हामी केबुल कारमा बिचमा अड्केर त्यो कालो निलो अनुहार भइसक्यो। यो नि राम्रै छ। हजुर, के भयो? के भन्छ? ल हामी फाइनली माथि आइपुग्यौँ है। आउन चाहिँ माथिसम्मै पाउँछ होइन र? छिटो आउनु न। हामी चाहिँ फाइनली के भन्छ अरे मनकामनासम्म आइपुग्यौँ। मम्मीहरू चाहिँ आउँदै हुनुहुन्छ। किन के भयो र? देख्न सक्नुहुन्छ यो वरिपरि।
ल पूजा सामान लानेहरूलाई नलाने हजुरहरू फोटो बनाउने फोटो।
हामी चाहिँ माथिसम्म आइपुग्यौँ।
ल दर्शन गरेर खाना लानुपर्छ, खाना लानु छुपो काटेर खाना लानुपर्छ। पूजा सामान लानेहरूलाई जम्मै घिउ पनि चुवाइयो चुवाइयो। मेरो क्युटी बहिनी हो के छ विचार? दही मुस्कानले मुस्का हाँसेर सुको बसेर खाना लानुपर्छ। घिउ पनि सर र घिउ पनि चुवाइयो चुवाइयो।
लोकल भाले पनि रहेछ। स्पेसली यो चाहिँ बजारहरू। हामी जाँदैछौँ। अब आमा चाहिँ अहिले अलि सन्चो हुनुभयो, टाँसिनु भयो।
मगर्ने दिदीले मिलाएर दिन्छ आउनु। 100 रुपियाँ आउनु, पूजा भाग लानु, नरिवल लानु।
दर्शनै गरेका छैनौँ।
दर्शन पछि आउनु दिदी, दर्शन पछि आउनुहोस्। मिठो खाना खिलाउँछ भाइले, शुद्ध शाकाहारी खाना पाउँछ, मारवाडी होटल हो।
अब चाहिँ यहाँबाट चाहिँ फुलपाती किनेर लानुपर्छ साथीहरू। मेरो छोरी चाहिँ क्यामेरा बोकेर हिँड्दैछ। हिँड्नु अगाडि मम्मी।
भाइ यो काले भाइले सम्झिरहेको त। मनकामना दर्शनपछि चट्ट खाना खाँदाको लागि चाहिँ कालेगाउँ आउनुहोस्, मिठो खाना।
अहिले हुरुक्क जान्छ मान्छे।
खाना चाहिँ
ल अब आम त
नेवार भाइको सुन्तला बारी पनि त्योभन्दा कम छ।
हाइजेनिक खाना हुन्छ, फ्रेस खाना खुवाउँछ। नबिर्सिनु होला, हाम्रो नि सानो च्याप्टा परेको फुलबारी छ, बगैँचा छ है।
तपाईँहरूको पूजा पछिको मिठो खाना फेरि यता मगर्दिएको सुन्तलाबारीमा थकाली खाना पाइन्छ। पूजा गरेर आउनुहोस्, यता खाना मिठो हुन्छ है।
अब पेट बटार्नु छ।
अलिकति तल गर्नु।
ए thank you. कति राम्रो राम्रो सामानहरू पाउँदो रहेछ।
एकछिन हिँड ल।
भोला छ भोला।
हामीसँग यो लाने भने 150, 250, 350, 450, यो सबै सामान पाइन्छ। यो 450 पाइन्छ।
अनि यो चाहिँ
यो 650को सबै सामान।
के छ, के के छ, के
यसमा ठुला खाले चुनेरी हुन्छ, डबल दिया आउँछ, अब त्यसरी हुन्छ, सोभाटी हुन्छ, यसमा सबै अगरबत्तीभित्र हुन्छ, सम्पूर्ण सामान
यसमा चाहिँ?
यसमा सानो
अनि एउटा नरिवल मम्मी चढाउने।
सौभाग्य।
सौभाग्य छ। ए लाइन त्यत्रो छ। हामी चाहिँ फाइनली यहाँ आइपुग्यौँ साथीहरू। आउनु है मम्मी। अब हामी चाहिँ लाइनमा जाँदैछौँ साथीहरू। लाइन चाहिँ एकदमै धेरै रहेछ। आउनु है मम्मी, धेरै माथि पुग्ने गरे। बेलुका आउँछ क्या पालो। सामान हातमा धेरै बोकेर के के भएको भन्ने नै थाहा छैन। अहिलेसम्म मम्मी अगाडि बस्नु, त्यही उभिनु, त्यही जान। आउँदा आउँदै ढिला भयो होइन, यति धेरै जाममा के अरे लाइनमा पऱ्यो नि साथीहरू होइन। अब पालो नै कति बजी आउँछ भन्ने थाहा छैन, तर लाइनमा चाहिँ बसेको छौँ, हेरौँ के हुन्छ। अड्क्यो अड्क्यो अड्क्यो, परेवा उडाउन निषेध क्षेत्र रे।
अब छोड्छ यो सबै यहाँ छोडिसकेपछि एक राउन्ड छोड्छ।
हँ?
यतापट्टिको सबै पूजा गरिसकेपछि नि।
के देखे पो, केही देख्दैन है, कालो छिर्छ। मान्छे नभएकोतिर आएर त म चाहिँ कसरी आउने? लिनु कि लिनु।
देख्न सक्नुहुन्छ अझै पनि लाइन छ। यो चाहिँ मेन मन्दिर हो साथीहरू, यहाँ त्यहाँ मम्मीले पूजा गर्दै हुनुहुन्छ भने म चाहिँ अब यतापट्टि चाहिँ नवदुर्गाहरू अनि उतापट्टि गएर पनि मैले हजुरहरूलाई देखाउने छु। आरती गर्ने त्यता भइहाल्यो, निशुल्क जुत्ता चप्पल। अनि यो चाहिँ ग्राउन्ड हो। कहाँ गयो तिनीहरू आउनु त? भित्रको दृश्य चाहिँ केही पनि खिच्न पाइँदैन रहेछ साथीहरू होइन। अब चाहिँ यहाँदेखि गोर्खा देखाउँछु हजुरहरूलाई। आज चाहिँ एकदमै शीतल पनि छ। अनि त्यसपछि देखिहाल्नु भयो यहाँ मनोकामना मन्दिर भनेर लेखेको भने। मम्मी यहाँ यता आउनु। ए यहाँबाट उता चाहिँ पुरै गोर्खा देखिन्छ। ऊ यहाँबाट यता चाहिँ यो सबै गोर्खा हो क्या, बुझ्नु भएन? यो सबै यताबाट देखिने कति राम्रो ठाउँ छ है, हेर्नु न है, हेर्नु न कस्तो डाँडामा छ क्या मन्दिरहरू बन्ने नै यस्तै ठाउँमा क्या। यो कति ठाउँ कति उच्च ठाउँमा छ हेर्नु न, तल कति मन छ।
भगवान् मासु बस्नु त आउनु।
ल चारैतिरबाट देखाइहालेँ साथीहरू, यति नै हो। अब यहाँबाट हामी तल जान्छौँ, भोक पनि लागिसक्यो। बाई बाई मनोकामना। अब चाहिँ हामी तल झरेको होइन, अब चाहिँ दर्शन गरेर सक्यो, त्यत्रो लाइन बसेर अब भने हामी तल जाँदैछौँ खाना खानको लागि। अहिलेसम्म हामीले खाना खाएको पनि छैनौँ होइन। साथीहरू यहाँ छ, अब जाँदैछौँ। कति रहेछ र? हामी चाहिँ पूजा आजा गरेर सक्यौँ, अब भने खाना खाने तयारी। खाना खानको लागि आएको ल। किन गएको त उता? हात धुन गयो होला नि त। यो चाहिँ अब हामी खाना खान थालेको, यो चाहिँ खाना खाने ठाउँ हो। 2, 2:30, 3 बजिसक्यो। अब चाहिँ खाना खाने तयारी, खाना कुर्दै हामी चाहिँ फाइनल। बहिनी स्पुन ल्याइदिनु रे एउटा स्पुन। लु खाना खान थालेको, म चाहिँ ढिँडो खान थालेको साथीहरू, ढेँडो। अब मम्मी यता हुनुहुन्छ, दर्शन गरेर सकिँदाखेरि 3 बज्यो, अहिले 3 बज्यो। यता मोबाइल चार्ज हुँदैछ। अब खाना खाने टाइम भयो। मुकबाङ मुकबाङ गाइस, ढेँडो। हामी चाहिँ यो एउटा किनेको है। यसलाई के भन्छ? यसलाई के भन्छ? यसलाई के भन्छ खासमा? के भन्छ अरे यसको नाम के रे? घन्टी?
हामीले चाहिँ एउटा किनेको
यो
त्यही, अरू त छैन।
छैन।
आमा हजुरले केही लाने हो र?
डमरू खेलाउँछ भयो के अरे।
लो यो चाहिँ फर्किने बेलाको केबल कार किन्ने, केबल कार चढ्नेको भिड हो।
म अगाडि जान्छु र म नानी बोकेर उहाँ बस्छु के। मुनि मान्छे छैन अब।
हामी माथिबाट तल झर्दैछौँ, जानुपर्ने ऊ त्यो खोलामा हो हामी झर्ने आमा, हेर्नु त ऊ त्यो पारीको खोलामा हामी जानुपर्ने ऊ हो गाइस। हामी भर्खर यहाँ आइपुग्यौँ।
चन्द्रगिरीको भन्दा त आधा लामो रहेछ।
बेसरी लामो। ला हामी त केबल कारमा अड्क्यौँ, केबल कार बन्द भयो गाइस, केबल कार बन्द भयो।
चले आएन,
हामी केबल कारमा बिचमा अड्केर बल्ल चल्यो,
तिनीहरू चले आएन।
चल्यो बल्ल बिस्तारै चल्दा हामी।
फाइनली चल्यो, चल्यो, बिस्तारै चल्यो। हामी केबल कारमा अड्केको, यस्तो यस्तो गराउँदो रहेछ, पिङ्खेले यस्तो हुँदो रहेछ। अड्के होइन। ल करिब करिब आउन थाल्यौँ है हामी। केबल कार बिचमा अड्केर एकछिन पिङ खेल्यौँ माथि, अनि फाइनली अब चाहिँ झर्न आँट्यौँ।
होइन, त्यो ब्रेक लगायो हो क्या?
ब्रेक लाग्यो भन्दा नै त्यो उस भएको होला कि। आमा रिङ्गाटा लाग्यो मलाई।
हजुर, त्यही बाटो, त्यो बाटो त तपाईँहरू आएको बाटो हो मम त्यो।
पानी पर्यो,
त्यो बाटो उता उता जाने, मुगलिनतिर जाने बाटो त्यो।
यत्रो आकाशहरू धम्माधुम्म भएर पानी परेको गाइज होइन। हामी चाहिँ अब दौडिन्छौँ। पानी केबुल कारमा एकछिन पिङ खेलायो होइन, पुरै पानी पर्यो। केबुल कारहरू एकछिन रोकिरहेको छ। हावाहुरी कत्रो आउने भने पुरै हावाहुरी चलिरहेछ, यी देख्न सक्नुहुन्छ। अब चाहिँ बिजोग भइसक्यो सबैजनाको, हेर्नु यस्तो अँध्यारो भइसक्यो, कालो निलो अँध्यारो भयो, पानी परिसक्यो है, सबैजनाको बिजोग भयो। हाम्रो गाडी चाहिँ ऊ पर छ, अब चढ्नु पर्ला। मम्मी त्यो कालो निलो अँध्यारो भइसक्यो। अब यहाँ आएर पनि यहाँ उस चाहियो अरे उसलाई। ल के के चाहियो हेरिहाल,
के हो र?
के चाहियो? ल ल ल छिटो छिटो छिटो। कति हो?
160।
उता उता कता छ?
गाइस फाइनली हेर्नुहोस् आकाश यस्तो कालो निलो अँध्यारो भइसक्यो। 3 कति बज्यो? 3 होइन, कति बज्यो दाइ? 3:15। ल 3:15मा हामी तल आइपुगेको। 6 बजे जस्तो, 6:30 7 बज्ला जस्तो बजे जस्तो यस्तो कालो निलो अँध्यारो भयो है। हामी त ऊ अड्क्यो नि दाइ केबुल कार, उयो हल्लिरहेको पिङ खेलेको हामी त बिचमा केबुल कार अड्केर। सो हामी चाहिँ निस्क्यौँ, पानी परिरहेछ। अनि यस्तो भयो मौसम कतिका। रुटिन अफ बन्दले हालेको थियो नि त, रुटिन अफ नेपाल बन्द ए जे भयो नि। ल अब चाहिँ हामी यहाँबाट निस्किसक्यौँ साथीहरू। अब बाटोमा चाहिँ के के हुन्छ त्यो जे जे भए पनि मेरो के भन्छ अरे फेरि फोनमा चाहिँ चार्जमा पानी छिरेछ, अनि त्यसपछि मेरो चार्ज लिइराखेको छैन। यदि मेरो फोन स्विच अफ भएन भने चाहिँ अपडेट दिँदै जानेछु। हामी ठ्याक्क मनकामनाबाट निस्क्यौँ। यताबाट अब बुटोल पोखरा नारायणघाटतिरबाट आउने गाडीहरू यताबाट आइसक्यो भने हामी पनि अब बाटो लाग्दैछौँ साथीहरू, हेर्दै गर्नुहोला। अहिलेको लागि पनि 3 बजे 3:30 बजे नै रात परेको अवस्था, 3:30 बजे नै यस्तो रात परेको छ। लु अब कन्डिसन यस्तो छ, कहाँ पुग्दा पानी आउने हो, कहाँ पुग्दा के हुने हो थाहा छैन। तर यो जति क्यामेरामा देखेको छ साथीहरू योभन्दा चाहिँ धेरै अँध्यारो छ। मेरो क्यामेरामा चाहिँ एकदम उज्यालो देखाएको छ, एकदमै अँध्यारो न अँध्यारो। तर यो टोटली घाम लाग्दाखेरि आएको भए त हामी बस्न सकिँदैन थियो नि गर्मीले है, पसिनै पसिना आउँथ्यो। ए हामी त बस्ने यसरी हो, यसरी। लाउरेको बोलीले मायाको डोरीले बाँध्यो मोरीले। लाउरेको डोराले होला पानी पऱ्यो। यस्तो बिजोग बिजोग त होइन। हेर्नु गाइज होइन, यो पानी परेको बेलामा टक्क लगाएर आफ्नो मायालुको याद आउँछ। वाइफरले स्वाट्ट स्वाट्ट पानी काट्दै काट्दै अनि ट्रकमा ल परेको जोडी एच पाराले। आमा एउटा गीत गाउनु न, गाउनु न गाउनु। अहिले त बमिट भयो।
त्यो बमिट भएर त घाँटी चेकियो।
जस्तो स्वर आयो नि एउटा गाइदिनुहोस् न।
अँ जाऊ। यस्तो गीत गाउने छोरीको आमाले त पक्कै आमाले गाएर नै छोरीले गाउने बन्यो होला।
गाउने बेला त आउन भनेपछि
हजुरले गाउने गीत त ऊ मनपर्छ क्या मलाई। के अरे सरर कोइला खानेमा भन्ने गाउनु नि त नि।
होइन।
सरर कोइला खानीमा
अचाल खेत भने टुप्पो बिर्सिन्छु, टुप्पो भने खेत बिर्सिन्छु।
12 घन्टा खप्टेर निर्माया बा के रे
निकै जाते।
आएन बरु बाहिर हुरी बतास चाहिँ चलो।
अस्ति।
म त घराङ्ग गरेको भनेर साँच्चै ट्र्याक्टर रहेछ। अनि अन्धै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। कुरा नगर्नु, ए मेरो कुरा नगर्नु। बाटो यस्तो छ है, कोही के भन्छ अरे मनकामना दर्शन गर्न आउँदै हुनुहुन्छ अथवा बुटोल जाँदै हुनुहुन्छ भने बाटो चाहिँ यस्तो छ है गाइस। एकदमै धेरै कुरा सोचेर बुझेर हिँड्नु होला, गाह्रो छ, बर्खा पनि लागिसक्यो, बाटो एकदम धान रोप्न जाने जस्तो छ।
अनि राम लक्ष्मण अनि लव कुश खोज्न जाँदा सधैँ सधैँ जाँदा हो के, अनि रामले पनि बताइदियो। अनि ऐसलु अनि उसले चौतारीले पनि बताइदियो। सल्लाहले मेरै सोचेत मेरै घोकेत कसरी देखिन सीतालाई भनौँ। अनि केराले पनि अब बताइदिएन, दुबोले बताइदियो, पिपलले बताइदिए, बरले बताइदिए।
को रामले सीता के अरे
सीता के
सीतालाई हरण गरेर लाँदाखेरि,
हरण गरेर लाँदाखेरि होइन कि अब सीता पाउनी थिइन् त उसले के भन्छ रामले हर्दा त्यहाँ त अनि फर्काएर अरे होइन फर्काएर लिएर आयो। लिएर आउँदाखेरि बाटोमा लिएर आउँदा आउँदै धोबी चराले सुहानी कोटिरहेको अरे।
त्यही रामचन्द्रले झैँ पहिलो काटेछ, उनलाई फर्काएर ल्याउँछु र भन्ने डुङ डुङ पिटेको अरे। त्यहाँ त जे भन्ने अब भन्नुहोस् अब भनेर त सीतालाई घर लिएर आए। घर लिएर आउँदाखेरि त्यो के भन्छ नि, त्यो रामकी बहिनी त्यो नाम सुर्पङ्खा हो कि के भन्ने छ त्यसको नाम। त्यहाँ त हो त्यसले भाउजूलाई भन्छ रामले कस्तो थियो त्यसको लेख भन्छ के अरे, भो भो भन्दा भन्दै लेख लेख भन्छ। त्यहाँ त फेरि अन्त लेखेको भएन नि त के अरे सीताले पनि राम बस्ने कुर्सीको तलपट्टि ल्याइदिन्छ के अरे। त्यहाँ त ऊ ढोका पहिलो ढोकाबाट हेर्नुहोस् दाइ आउँछन् भन्दा आएको छैनन् भन्दै अब त्यस्तो गर्दा गर्दा त्यहाँ यति पाउकाको माथि लेख लेख राम आइहाल्यो। राम आएर राम भएको ठाउँमा लिएर हिँड भन त नि। त्यहाँ त अज्ञानी छोराहरू पछि पछि तिमी राम लक्ष्मण गएको देखिन् के कुटीबाट। त्यहाँबाट भाग्नु पऱ्यो के अरे। त्यहाँबाट भाग्दाखेरि ए म त आफै भनेर त आमा टुटा टुटा भएर त्यहाँदेखि त्यस्तै फल फुल ए सबै टुटा टुटा नभन्थे। जाँदाखेरि त चौरासीमा यस्तो गरिदिनु परेको रहेछन् के अरे। राम गएर ट्याक्कै कपाल समाएछ कपाल समाउँदाखेरि सीताले फार धरती अन्तर भन्छन्, फ्याक्कै धरती फाटेर सीता त्यहीँ भएछ फेरि।
अब हामी केरा किन्छौँ। यो केरा कसरी हो?
हजुर, त्यो दर्जनको मुनि मुनि हुँदैको 250 दर्जनको।
यो केरा कसरी? दर्जनको त्यति भनेपछि त गोटाको कति पर्छ हौ?
गोटाको त पर डिभाइड गर्ने महँगो, गाउँतिर लेख लेख जानु पऱ्यो, तेल महँगो। खानु खानु खानु, आफै पाके, सब आफै पाक्ने के गर्नु हजुर, सबै दिदी सबै।
यो पनि हो?
त्यो यो झबरी भन्छ यसलाई, लोकल। यिनीहरू सब अहिले भेट्दैन क्या यस्तो केराहरू।
ल हामी चाहिँ अब केरा किन्न आँटेको गाइस।
यता आउँछ हिलो।
के ठाउँ रे यो? यसलाई के ठाउँ?
मलेखु शीतल बजार।
मलेखुमा छौँ। केरै केरा छ ऊ, त्यहाँनिर पनि केरा छ ऊ। केरा लिन आँटेको। हेर्नु न, मलाई मनपर्ने केरा चाहिँ यो हो नि। फेरि यो केरा चाहिँ टेस्ट गर्न आँटेको है यहाँनिर।
सबै हो, पर्दैन त्यो
मैले त खाइदिएँ।
मालभोग केरा होइन।
मान्छे दामी रहेछ है केरा चाहिँ। Thank you, thank you so much.
अनि आफै पाक्ने क्या केराहरू।
ल मैले चाहिँ यति किनेको है साथीहरू केरा।
1 2 3 4 5 6 7 8 10 11 12 13 14 15 16।
मलाई चाहिँ यो केरा चाहिँ लास्टै मनपर्छ। यति केरा किने। यो चाहिँ बोटमै पाकेको होइन त दाइ?
हजुर, 16 होइन, 32
ल बोटमै पाकेको केरा रे यति।
32वटा।
घर छोडेर निस्किसकेपछि चाहिँ अलिअलि दुःख त पाइ नै हालिन्छ होइन त साथीहरू। सो हामी चाहिँ रातको 9 बजे चाहिँ फाइनली काठमाडौँमा प्रवेश गऱ्यौँ। अलिअलि दुःख अलिअलि सुख भयो। Thank you for watching.